आजको यस भिडियोमा आउने बिएस थर्ड इयरको आउँदै गरेको एक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक सब्जेक्टको हरेक च्याप्टरबाट कति कति मार्क्स आउँछ त भन्ने बारेमा हामीले डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब हामीसँग एकदमै थोरै टाइम छ, थोरै त होइन, त्यो पनि धेरै हो, 10-15 दिन 12 दिन भनेको। त्यो टाइमलाई चाहिँ अप्टिमम युटिलाइज गर्ने है त। एकदमै अब पढाइमा एकदमै फोकस गरेर पढ्ने एकदमै, होइन। तपाईँहरूले अब जब सब केही गर्दै हुनुहुन्छ भने पनि एकदम बिदा मागेर होइन, एक डेढ महिनाको टाइमलाई एकदमै बिदा मागेर होइन, सरकारी नै जब भए पनि बिदा माग्ने अथवा प्राइभेट छ भने पनि बिदा मागेर चाहिँ टक्क हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा अब एकदमै फोकस भएर पढ्नु पऱ्यो है त। फोकस भएर हामीले 12-15 दिनलाई एकदमै युटिलाइज गऱ्यौँ भने पनि हामीले पास मात्रै होइन उत्कृष्ट नतिजा ल्याउन सक्छौँ, ठिक छ है त। ल अब हामी सुरुको सब्जेक्ट जाऊँ र रुटिनमा पनि पहिल्यै हो, बिजनेस ल पहिल्यै दिन्छ। सो बिजनेस लमा चाहिँ जम्मा जम्मी हामीसँग 10वटा च्याप्टरहरू छन् र 10वटा च्याप्टरहरू प्रिपेयर गर्न पाइएको छैन भने पनि तपाईँहरूले योबाट कुनै दुईवटा च्याप्टरलाई स्किप गर्दाखेरिमा पनि तपाईँले 80-90 चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा एक्जामिनेसनमा एटेम्प गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले हरेक च्याप्टरलाई प्रिपेयर गर्न पाउनुभएको छैन भने मात्रै है त, नत्र भने 10वटा च्याप्टर त हो नि, दिनमा एउटा च्याप्टरलाई र दिनमा एउटा च्याप्टरको दरले मजाले पढ्ने हो भने पनि 2-3 घन्टा होइन एकदमै मजाले के गर्न सकिन्छ त भन्दाखेरिमा कभर गर्न सकिन्छ यो टाइममा है त। एकदमै फोकस भएर पढ्नुपर्ने हुन्छ अब। सो अब हामी डिस्कस गरौँ कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ। मार्क्स एलोकेसन गर्न मात्रै गइरहेका छौँ र तपाईँहरूलाई यदि होइन कस्ता कस्ता खालका क्वेसनहरू आउन सक्छन्, क्वेसनको एनालाइसिस भिडियो अथवा समराइज भर्जनमा केही कुरा चाहिएको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ, म चाहिँ सकेसम्म ल्याउने प्रयास गर्छु है त। ल अब हामी भिडियो सुरुवात गरौँ बिजनेस लबाट। बिजनेस लको पहिलो च्याप्टर रहेको छ Introduction to Law and Business Law भन्ने च्याप्टर छ। यो च्याप्टरबाट 10 मार्क्स त फिक्स नै हो, नत्र भने कहिले कसो झुक्काएर 15 मार्क्समा पनि सोधिदिन सक्छ, त्यही 10 मार्क्समा आउने खालको क्वेसन। र यो च्याप्टरबाट क्वेसन चाहिँ आउँछ नै, एकदमै आउँछ नै। 10 + 2 है त, थ्योरी सब्जेक्ट हो यो, 10 + 2 अथवा 15 + 2 पनि हुनसक्छ, यो आउँछ नै, ठिक छ। अब बिजनेस लमा अलि बढी गाह्रो मान्ने र अलि बढी लामो च्याप्टर भनेको यो के हो त भन्दाखेरिमा च्याप्टर 2 हो, युनिट 2 हो, the law of contract and other liabilities। योबाट चाहिँ म्याक्सिमम् 30 मार्क्ससम्मको क्वेसन पनि यो च्याप्टरबाट सोध्न सक्छ। यो च्याप्टरलाई छोड्दै नछोड्ने, मजाले पढ्ने है त, एकदम डिटेलमा। धेरै टपिक्सहरू छन् त्यही पनि पढ्दै जाने, मजाले पढ्दै जाने, किनभने 30 मार्क्सको कुरा छ, ठिक छ। 30 मार्क्सको कुरा छ। यो दुईवटा मात्रै च्याप्टरलाई एकदमै पानी गराउने हो भने पनि हामीले 35 मार्क्स एटेम्प गर्न सक्छौँ, तर अरू च्याप्टरहरू पनि सजिलै छन् पढ्ने है त। अर्को रहेको छ unit 3 contract of bailment and pledge। योबाट 10 अथवा 15 + 2 त छँदैछ है त, हरेक च्याप्टरबाट +2 2 मार्क्सको क्वेसन चाहिँ आउँछ नै। र यो contract of bailment and pledge भन्ने च्याप्टरबाट कि त 10 मार्क्स कि त 15 मार्क्स है त, 10 अथवा 15 लेखे फेरि दुइटै होइन है त, 10 अथवा 15 मार्क्सको क्वेसन युनिट 3बाट आउन सक्छ, ठिक छ। अर्को च्याप्टर रहेको छ unit 4 contract of sale of good भन्ने च्याप्टर छ। योबाट पनि 10 अथवा 15 र एउटा 2 मार्क्सको आउँछ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ कन्ट्र्याक्ट अफ एजेन्सी, योबाट पनि त्यही नै हो। त्यस्तै गरेर अर्को रहेको छ कन्ट्र्याक्ट अफ क्यारिज भन्ने च्याप्टर, यो च्याप्टरबाट पनि 10 अथवा 15 + 2 आउँछ। र ग्यारेन्टेड 15 भन्ने चाहिँ युनिट 2 है त, युनिट 2बाट चाहिँ लगभग 15 मार्क्सको फिक्स नै आउने गर्दछ। र अरू जुन अर भन्ने च्याप्टर मैले लेखेको छु त्योबाट चाहिँ कुनै एउटा च्याप्टरबाट 15 मार्क्सको आउन सक्छ। यदि क्वेसनको एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला भनिहालेँ मैले। र अर्को च्याप्टर रहेको छ contract of indemnity and guarantee भन्ने च्याप्टर, यो पनि त्यही नै हो होइन। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ law of company and insolvency, योबाट पनि 10 अथवा 15 + 2 आउँछ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ डिस्प्युट सेटलमेन्ट सिस्टम भन्ने च्याप्टर छ, यो च्याप्टरबाट पनि 10 अथवा 15 + 2 नै हुन्छ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ ल अफ इन्टेलेक्चुअल प्रपर्टी भन्ने, यो च्याप्टरबाट पनि 10 अथवा 15 आउँछ। र तपाईँहरूले यी सबै च्याप्टरहरूलाई च्याप्टर 10 10वटा च्याप्टर त छ नि होइन, हुन त भन्दाखेरिमा एकदमै सजिलो हुनसक्छ, तर मजाले पढ्दै गरेको छु, क्लास पनि गइरहेको छ भने चाहिँ यी 10वटा च्याप्टरहरूलाई मजाले एकदम रिभाइज गर्न सकिन्छ र मजाले मार्क्स ल्याउन सकिन्छ है त। लमा फेरि एक्ज्याक्ट कुरा हुन्छ नि त, हामीले कानुनमा लेख्नुपर्ने कुराहरू टक्क होइन एक्ज्याक्ट कुराहरू हुन्छन् र एक्ज्याक्ट कुराहरू हामीले लेख्न सक्यो भने चाहिँ मार्क्स पनि एकदमै आउँछ है त। लेखे जतिको मार्क्स मजाले आउँछ है त। त्यो मार्क्स नआउने भन्ने कुरा होइन, लेखेपछि आउने हो, नलेखेपछि नआउने हो। त्यस कारणले गर्दाखेरिमा 10वटा च्याप्टरहरू मात्रै छन् र 10वटा च्याप्टरहरूलाई प्रिपेयर गर्न पाइएको छैन भने लगभग 1देखि 5, 1 र 2लाई त छोड्नु भएन, योबाट 1 2 3लाई छोड्नु भएन र अरू च्याप्टरहरूबाट चाहिँ कुनै दुईवटा च्याप्टरहरू तपाईँले स्किप गर्न सक्नुहुन्छ। स्किप गर्दाखेरिमा पनि त्यस्तो खासै ठुलो इफेक्ट पर्दैन र सकेसम्म चाहिँ सबै च्याप्टरहरूलाई मजाले पढेर जानु होला है त। ल, यो थियो बिजनेस लको कुरा। अब अर्को सब्जेक्टमा जाउँ। अब फन्डामेन्टल अफ फाइनेन्सियल सिस्टम अर्को सब्जेक्ट, यो त झन् जोतको छ, एकदम मजाले टाइम पनि पुग्छ है त। योमा ट्याक्स जस्तो टाइम नपुग्ने भन्ने होइन, यसमा मजाले टाइम पुग्छ, मजाले मार्क्स आउँछ यसमा 90+, ठिक छ नि। त्यो टार्गेट राख्ने कि जहिले पनि हाई, जहिले पनि टार्गेट चाहिँ उच्च राख्यो भने हाम्रो त्यो माइन्डले पनि त्यही अनुसार हामीलाई डुडाउँदै जान्छ कि। त्यस कारणले गर्दाखेरि म पास हुन्छु भन्ने तरिकाले जाने होइन कि एकदमै बवालै गर्छु होइन एक्जामिनेसनमा भन्ने त्यो खालको सेन्स लिएर जाने हो भने हामीले राम्रो मार्क्स ल्याउन सक्छौँ, पास मात्रै होइन है त। फाइनान्सको पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सन भनेको टोटली थ्योरी च्याप्टर हो। योबाट चाहिँ 10 मार्क्स अथवा 15 मार्क्सको आउन सक्छ है त। थ्योरी के 10 अथवा 15 अथवा 7 मार्क्सको पनि आइदिन सक्छ। ग्रुप बीमा चाहिँ, सरी ग्रुप सीमा अथवा बीमा पनि सोधिदिन सक्छ थ्योरी। यो के बुझ्ने भन्दाखेरिमा युनिट 1 भनेको थ्योरी च्याप्टर हो, मजाले पढ्नुपर्ने हुन्छ होइन। 10 देखि 15 मार्क्ससम्ममा पनि यो च्याप्टरबाट सोध्न सक्छ भन्ने त्यो एजम्सनबाट पढ्ने, यो थ्योरी च्याप्टर भइहाल्छ होइन, पढ्ने मजाले। अब second chapter unit 2 financial instrument and interest रेटलाई चाहिँ एकदमै फोकस गर्ने के। त्यो के गर्छ भन्दाखेरिमा कहिले कसो जुन न्युमेरिकल च्याप्टरहरू छन् नि, हो त्यो न्युमेरिकल च्याप्टरहरूबाट पनि एउटा थ्योरी, मिडियम खालको थ्योरी अथवा सर्ट खालको थ्योरी चाहिँ थ्योरी क्वेसन पनि सोधिदिने गर्छ के। सो त्यस कारणले च्याप्टर 2लाई एकदमै ध्यान दिने है त। फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटलाई एकदमै ध्यान दिने। योबाट चाहिँ 5 + 10 + 15 + 2 लेख्नुको कारण के हो त भन्दाखेरिमा 2 मार्क्सका एकदमै धेरै पनि क्वेसन आइदिन सक्छन्, दुई तिनवटै आइदिन पनि सक्छ न्युमेरिकल। एउटा 15 मार्क्सको त आउँछन् नै होइन, अब 10 मार्क्समा पनि सोधिदिन सक्छ, फेरि न्युमेरिकल नै के 10मा पनि सोधिदिने 15मा पनि सोधिदिने त्यस्तो पनि हुनसक्छ र थ्योरी पनि सोधिदिन सक्छ कि यो च्याप्टरबाट। भन्नुको मतलब मार्क्स वेटेडको हिसाबले चाहिँ च्याप्टर 2 एकदमै सजिलो पनि छ र एकदमै धेरै मार्क्स आउने च्याप्टर पनि हो है त। त्यस कारणले गर्दाखेरिमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स एन्ड इन्ट्रेस्ट रेटलाई चाहिँ थ्योरी प्लस न्युमेरिकललाई फर्स्ट प्रायोरिटी दिने, त्यसपछि थ्योरीलाई पनि मजाले पानी गराइदिने हो भने योबाट चाहिँ लगभग 20-25 मार्क्सको क्वेसन आउन सक्छ है त। ल, एकदमै पास गराउनलाई एकदमै महत्त्वपूर्ण रोल खेल्ने भनेको च्याप्टर 2 पनि हो र सजिलो पनि छ, ठिक छ। अब अर्को च्याप्टरमा जाउँ, युनिट 3मा। यो पनि न्युमेरिकल प्लस थ्योरीको लागि त्यत्तिकै महत्त्वपूर्ण छ है त। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, यो चाहिँ 10 मार्क्सको न्युमेरिकल चाहिँ आउँछ नै होइन, 10 मार्क्सको न्युमेरिकल आउँछ र 2 मार्क्सको सर्ट थ्योरी आइदिन सक्छ अथवा 2 मार्क्सको सर्ट थ्योरी नै आउन सक्छ लगभग है त। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युटमा एउटा 10 मार्क्सको चाहिँ न्युमेरिकल आउँछ भनेर पढ्ने र थ्योरीलाई पनि पढ्ने है त, थ्योरी प्लस न्युमेरिकल, ठिक छ, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। अब अर्को रहेको छ chapter 4 unit 4 non depository financial institution. अब यसमा न्युमेरिकल पनि छ छनलाई होइन, थ्योरी मात्रै सोधेको छ अघिल्लो वर्ष भने न्युमेरिकललाई पनि ध्यान दिने, थ्योरीलाई पनि ध्यान दिने योमा पनि है त। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन त्यो एक्जामिनेसनमा यो पनि महत्त्वपूर्णै छ। थ्योरी प्लस न्युमेरिकललाई ध्यान दिने। मेन ध्यान दिने भनेको च्याप्टर 2लाई पानी गराउनु पऱ्यो है त, च्याप्टर 2 र 3लाई, ठिक छ नि। च्याप्टर 2 र 3बाट चाहिँ न्युमेरिकल फिक्स छ, सो च्याप्टर 2 र 3लाई एकदमै ध्यान दिने र 4लाई पनि ध्यान दिने। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ एन्सिलरी फाइनेन्सियल सर्भिस। अब योबाट आउने भनेको चाहिँ थ्योरी हो है त। एन्सिलरी फाइनेन्सियल सर्भिसबाट आउने भनेको थ्योरी हो, 10 + 2 हुनसक्छ होइन, अथवा 5 मार्क्सको मात्रै पनि सोधिदिन सक्छ। यो पनि थ्योरीको लागि इम्पोर्टेन्ट नै छ। थ्योरी भनेको 1, 5 होइन। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ प्राइमरी मार्केट अपरेसन। योबाट पनि 10 मार्क्सको न्युमेरिकल र थ्योरीलाई पनि ध्यान हेर्ने, न्युमेरिकललाई पहिला फोकस गर्ने, त्यसपछि थ्योरीलाई पनि हेर्ने। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ secondary market operation. Secondary market अपरेसनमा पनि पहिला सुरुमा चाहिँ न्युमेरिकललाई ध्यान दिने, एउटा न्युमेरिकल आउँछ 10 मार्क्सको मिडियम खालको, र थ्योरीलाई पनि ध्यान दिने, 5 मार्क्समा आउन सक्छ होइन, नोट भनेर आउन सक्छ र 2 मार्क्समा पनि आउँछ। हरेक च्याप्टरबाट 2 मार्क्सको त आउने नै भइहाल्यो होइन, 9वटा च्याप्टर त छ नि। सो अर्को रहेको छ युनिट्स 8मा financial regulation and regulatory authority भनेको यो भनेको थ्योरी, यो च्याप्टर भनेको पनि थ्योरी च्याप्टर हो। अप टु 15 मार्क्ससम्म भनेपछि तपाईँले 10 मार्क्सको पनि प्रिपेयर गर्नु पऱ्यो, 5 मार्क्सको, 2 मार्क्सको होइन, 2, 5, 10 अथवा 15 हुनसक्छ। 2, 5, 10लाई चाहिँ बढी फोकस गर्ने है त। यो financial regulation and regulatory रेगुलेटरी अथोरिटिजमा। अब फाइनल च्याप्टर रहेको छ exchange rate, foreign reserve and balance of payment भन्ने। यो च्याप्टरबाट पनि न्युमेरिकल प्लस थ्योरी नै आउने गर्छ है त। अब यो च्याप्टर, अब यो सब्जेक्टमा 9वटा च्याप्टरहरू छन्। अब यो 9वटा च्याप्टरहरूमा नि के छान्नु के होइन, पढिहाल्ने। च्याप्टर 2, च्याप्टर 3 र च्याप्टर 4लाई चाहिँ पानी पानी गराउनु पर्यो होइन, मजाले पढ्नु पर्यो र थ्योरीको लागि अरू च्याप्टरहरू पनि पढ्नु पर्यो र न्युमेरिकल पनि अरू च्याप्टरबाट पनि आउँछ है त। सो यति गऱ्यो भने 100 मार्क्स आउँछ मजाले। अब यो त सबैले थाहा भएकै कुरा नै मैले भने है त। फेरि अब यहाँ पनि एउटा च्याप्टरलाई अथवा तपाईँले कुनै च्याप्टरलाई स्किप गर्दाखेरि केही फरक परेन, तर स्किप गर्नु नहुने भनेको युनिट 2, युनिट 3, युनिट 1, युनिट 4 होइन, जुन न्युमेरिकल च्याप्टरहरू छन् यसलाई चाहिँ स्किप गर्नु भएन के होइन, किनभने न्युमेरिकलले एकदमै धेरै मार्क्स ल्याउने हेल्प गर्छ कि। फेरि न्युमेरिकल मिलेन भने त्यसले डाउन गर्छ, मिल्यो भने चाहिँ मार्क्स एकदमै हाई ल्याउन चाहिँ एकदमै सहयोग गर्छ। र यो फाइनेन्समा केही नै छैन, मजाले टाइम पुग्छ है फाइनेन्समा, फेरि अल्छी गर्ने होइन, मजाले पढ्ने। यहाँ फर्मेट सर्मेट त्यस्तो केही छैन, फर्मुलाहरू जान्ने हो बस। सो त्यस कारणले गर्दाखेरिमा नम्बर ल्याउन एकदमै फाइनेन्समा सजिलै छ, पढ्ने अलिकति अलिकति जोड दिने क्या। अबको दिनमा एकदमै 17 घन्टा, 16-15 घन्टा पढ्नु पऱ्यो मजाले, मोबाइल चलाउनुभन्दा बढी पढाइतिर ध्यान दिनु पऱ्यो। अब मोबाइलमा पनि पढ्ने कुराहरूलाई नै एकदमै चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरिमा पढ्ने कुराहरू मात्रै हेर्नु पऱ्यो कि। अबको 10-15 दिन 12 दिनलाई एकदमै फोकस भएर पढ्नु पऱ्यो, मजाले मार्क्स आउँछ क्या, ठिक छ नि। सेकेन्ड पहिलो दिन भनेको बिजनेस ल छ, त्यसपछि फाइनेन्स छ। अब त्यसपछिको सब्जेक्ट हेरौँ। अब अर्को theory subject business environment and strategy भनेको अब दुईवटा पार्ट्सहरू छन् यहाँनिर, एउटा इन्भाइरोमेन्टको पार्ट छ, एउटा स्ट्राटेजीको पार्ट छ। अब थ्योरी विषय पनि गाह्रो लाग्छ भन्यो भने त अब फेरि गाह्रै हुन्छ है त। अब थ्योरी विषयमा पनि बिजनेस ल चाहिँ अलिकति गाह्रो जस्तो हो, एकदम फ्याक्ट कुराहरू लेख्नुपर्ने हुन्छ। तर यो स्ट्राटेजी मार्केटिङ भनेका चाहिँ अलिकति फोकस अलिकति बल गर्ने हो भने यी च्याप्टर यी सब्जेक्टहरू केही नै छैनन् है त। ल अब योबाट पनि हेरौँ। अब बिजनेस इन्भाइरोमेन्ट इन स्ट्राटेजी भन्ने च्याप्टर सब्जेक्टबाट चाहिँ लगभग 13वटा च्याप्टरहरू छन्। यो 13वटा च्याप्टरहरूबाट पनि तपाईँले 2-3वटा च्याप्टरहरू स्किप गर्दाखेरिमा त्यस्तो खासै केही फरक पर्दैन। तर चाहिँ प्रिपेयर गर्ने समय छ भने चाहिँ सबै च्याप्टरहरूलाई प्रिपेयर गर्दा राम्रो है त। ल पहिला सुरुमा हामी इन्भाइरोमेन्टबाट जाउँ। युनिट 1 रहेको छ इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट, यसलाई चाहिँ छोड्नै भएन है त। 2 + 10 एबाट आयो नै, मजाले आयो, 2 + 10 आयो। ल 15 पनि आउन सक्छ, 2 + 10 आयो। त्यस्तै गरेर सेकेन्ड च्याप्टर रहेको छ पोलिटिकल इन्भाइरोमेन्ट, योबाट लङ मार्क्स, लङ एउटा क्वेसन आउन सक्ने सम्भावना हुन्छ। यदि लङ आयो भने 10 मार्क्सको आउँदैन, 10 मार्क्सको आयो भने लङ आउँदैन, त्यही नै हो। लङलाई पनि ध्यान दिने, अथवा दुइटै पनि आइदिन सक्छ, केही भर भएन। अब अर्को च्याप्टर रहेको छ इन्भाइरोमेन्टल रेगुलेसन अथवा लिगल इन्भाइरोमेन्ट भन्छ, योबाट पनि 2 + 10 हुनसक्छ। त्यस्तै गरेर युनिट 4लाई एकदमै ध्यान दिने है त। इकोनोमिक इन्भाइरोमेन्टबाट चाहिँ बरु 15 मार्क्सको आउन सक्छ, इकोनोमिक इन्भाइरोमेन्टलाई ध्यान दिने। 2 + 10 + 15 लेख्नुको मतलब के हो त भन्दाखेरिमा 10 मार्क्समा पनि आउन सक्छ, 15 मार्क्समा पनि आउन सक्छ भन्ने कुरा हो। 2 मार्क्सका त्यहीबाट कभर भइहाल्छन् कि। यदि तपाईँले मिडियम खालको क्वेसन र लङ क्वेसनहरू पढ्नुभयो भने चाहिँ त्यहीबाट सर्ट क्वेसनहरू पनि बन्छन् मजाले, ठिक छ। अर्को च्याप्टर रहेको छ सोसियल कल्चर एन्ड इन्भाइरोमेन्ट। यी सबैबाट एकदमै अलिअलि पोइन्ट्सहरू याद गर्ने, टक्क पोइन्ट्सहरू चाहिँ याद गर्नु पर्यो। पोइन्ट्सहरू याद गरिसकेपछि तल गफ लेखिदिने हो क्या, यहाँनिर छोड्ने होइन कि। थ्योरी सब्जेक्ट भनेको छोड्ने सब्जेक्ट होइन, केही न केही कुराहरू लेखेर आउने, हामीले बुझिरहेका पहिलेदेखि पढ्दै आएका, फर्स्ट इयरमै पढेका कुराहरू, सेकेन्ड इयरमा पढेका कुराहरू, केही केही कुराहरू यहाँनिर रिपिट जस्तो पनि हुन्छन् कि यिनी तपाईँहरूले पढ्नु पनि भयो होला, ठिक छ नि। केही कुराहरू रिपिट जस्तो पनि छन्, त्यस कारणले केही गाह्रो छैन। सोसियल कल्चर एन्ड इन्भाइरोमेन्ट त्यो भइहाल्यो। त्यस्तै गरेर टेक्नोलोजिकल इन्भाइरोमेन्टबाट पनि 15 मार्क्सको एउटा लङ क्वेसन आउन सक्छ है त, योबाट पनि आएन भने सर्ट आउँछ 10 मार्क्सको अथवा 2 मार्क्सको, ठिक छ। त्यस्तै गरेर अब यो इन्भाइरोमेन्टको अन्तिम च्याप्टर रहेको छ एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट, योबाट पनि 15 मार्क्ससम्मको क्वेसन आउन सक्छ है त। अब पार्ट 1 इन्भाइरोमेन्ट स्ट्राटेजीबाट तपाईँले कुनै पनि एक अथवा दुईवटा च्याप्टरलाई स्किप गर्न सक्नुहुन्छ। स्किप गर्न नआउने भनेको चाहिँ इन्ट्रोडक्सन स्किप गर्नु भएन, पोलिटिकल इन्भाइरोमेन्ट स्किप गर्नु भएन, त्यस्तै गरेर इकोनोमिक इन्भाइरोमेन्टलाई पनि स्किप गर्नु भएन। हुन त स्किप चाहिँ कुनैलाई पनि नगर्दा राम्रो, तर गर्नै पर्यो भने चाहिँ यो 7 च्याप्टरलाई स्किप गर्दा केही फरक नपर्ला होइन, अर्को च्याप्टरले कभर गर्न सक्छ। त्यसरी पढ्ने कि एकदम मिलाएर पढ्ने। र पढ्दाखेरिमा के गर्ने त भन्दाखेरिमा एकदमै म्याक्सिमम् रिपिट भएका क्वेसनहरूलाई हेर्ने र कहिले पनि क्वेसन कहिले पनि एक्जामिनेसनमा नसोधेका क्वेसनहरू छन् नि, हो त्यो क्वेसनहरू सोध्ने प्रोबेबल चान्स एकदमै हाई हुन्छ। हो त्यस्ता खालका क्वेसनहरूलाई प्रिपेयर गर्ने है त। सो अब पार्ट टूमा जाऊँ, स्ट्राटेजी। पार्ट टूमा चाहिँ लगभग 6वटा च्याप्टरहरू छन् स्ट्राटेजीमा। त्योमा चाहिँ सुरुमा इन्ट्रोडक्सन टु स्ट्राटेजी म्यानेजमेन्ट, यसलाई छोड्नै भएन होइन, योबाट त आउँछ नै नि, 15 मार्क्स अथवा 10 मार्क्स त आयो आयो योबाट है, मजाले आउँछ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ external environment and industry analysis, योबाट पनि 2 अथवा 10 मार्क्सको आउन सक्छ। अब यो स्ट्राटेजीमा पनि एक अथवा दुईवटा च्याप्टरलाई तपाईँले स्किप गर्न सक्नुहुन्छ, यही च्याप्टर 9लाई स्किप गर्न पनि सक्नुहुन्छ, केही फरक परेन, तर स्किप सकेसम्म स्किप नगर्दा राम्रो है त। अर्को च्याप्टर रहेको छ अर्गनाइजेसन एप्रिसिएसल के भन्छ हो, यो च्याप्टरबाट पनि 2 + 10 हुनसक्छ, योबाट 15 मार्क्सको नआउन सक्छ है त, होइन नआउन पनि सक्छ, 10 मार्क्ससम्म आउन सक्छ, अथवा यो च्याप्टरलाई स्किप गर्दा पनि केही फरक परेन। अर्को च्याप्टर रहेको छ स्ट्राटेजी फर्मुलेसन, योबाट चाहिँ 15 मार्क्सको आउन सक्छ है त, 15 मार्क्सको आउन सक्छ, आएन भने 10 मार्क्स त आउँछ नै, मिडियम खालको सर्ट क्वेसन चाहिँ आउनु नै पर्यो। अर्को च्याप्टर रहेको छ स्ट्राटेजी इम्प्लिमेन्टेसन, योबाट पनि 2 + 10 हुनसक्छ। र अर्को रहेको छ स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल, योबाट पनि 2 + 10 हुनसक्छ। र बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीमा चाहिँ अलिकति बल दिने हो भने केही गाह्रो छैन है त, मजाले राम्रो मार्क्स ल्याउन सकिन्छ, ठिक छ। अब रमाइलो त यहाँ पो छ त, ट्याक्सेसन इन नेपाल, ट्याक्स भन्ने सब्जेक्टमा चाहिँ लगभग 23वटा च्याप्टरहरू छन् क्या। अब सुन्दाखेरि अचम्म लाग्छ होइन, तपाईँहरूले हेर्दाखेरि पनि अचम्म लाग्छ, तर ती 23वटै च्याप्टरहरूलाई मजाले पढिरहनु पर्ने जरुरी छैन क्या। मात्र 7-8वटा च्याप्टरलाई एकदम कम्प्लिट रूपमा तयार पार्ने हो भने तपाईँको 70देखि 80 मार्क्स त्यहीँबाट आउँछ। ल अब सुरुवात गरिहालौँ, ट्याक्सेसन इन नेपाललाई सुरुवात गरौँ है त। पहिलो chapter, second chapter, third chapter, 4, 5, 6, 7सम्म तपाईँहरूले एकदम डिपली जानु परेन क्या होइन, यहीँ घोटिराख्नु परेन मजाले, तर पढ्नु चाहिँ पऱ्यो कि दुई मार्क्सको अथवा 5 मार्क्सको 10 मार्क्सको लागि चाहिँ पढ्नु चाहिँ पऱ्यो अलिअलि टक्क होइन, टाइम छ भने के, टाइम छ भने पढिदिनु पऱ्यो, नत्र भने चाहिँ इक्जामको 2-3 दिन अगाडि होइन यसो थ्योरी हेरे जस्तो गरिदिँदाखेरि हुन्छ है त। 1 देखि 7वटा च्याप्टरमा पहिलो च्याप्टर छ कन्सेप्चुअल फाउन्डेसन, यो भनेको टोटली थ्योरी च्याप्टर हो, योबाट चाहिँ 2 देखि 10 मार्क्ससम्मको थ्योरी क्वेसन आउन सक्छ। त्यस्तै गरेर taxation of income in Nepal भन्ने पनि यो पनि थ्योरिटिकल क्वेसन आउँछ अथवा 2 अथवा 5 मार्क्सको। त्यस्तै गरेर ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ भन्ने पनि त्यही नै हो। त्यस्तै गरेर अर्को भनेको qualification allocation and characterization of amount भन्ने, यसमा पनि न्युमेरिकल पनि छ, आउन सक्छ 2 मार्क्सको होइन, थ्योरी पनि आउन सक्छ। त्यस्तै गरेर क्यापिटल एन्ड रेभिन्यू भन्ने पनि त्यही नै हो। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ exempt amounts, concessions tax rate and withholding payments भन्ने, योबाट पनि न्युमेरिकल छ होइन, यसो हेरिदिने मन लाग्यो भने, र थ्योरी पनि आउन सक्छ। र अर्को च्याप्टर 7 युनिट 7लाई चाहिँ डिडक्सन not allowed भन्ने जुन यो टपिक छ नि, हो यो टपिकबाट चाहिँ थ्योरी आउन सक्छ है त। यो च्याप्टरलाई चाहिँ अलि मजाले पढ्ने। अब 1 देखि 7सम्मका च्याप्टरहरू जोतका च्याप्टरहरू हुन्, तपाईँले इक्जामको अघिल्लो दिन पढे पनि भइहाल्यो है त। अब त्यसपछिका मेन च्याप्टरहरू चाहिँ छुट्याउनै नहुने च्याप्टर र एकदमै तपाईँलाई आउँदैन भने पनि मजाले प्र्याक्टिस गर्नुपर्ने कुराहरू अब आउँदैछ। इन्कम फ्रम इम्प्लोइमेन्ट, योबाट 10 मार्क्स न्युमेरिकल त 100% आउँछ नै, मजाले पढ्नु पर्यो, त्यसको साथसाथै थ्योरीलाई पनि ध्यान दिनु पर्यो। त्यस्तै गरेर प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टरमा एउटा न्युमेरिकल 8 मार्क्सको आउँछ नै होइन, यसो थ्योरी हेर्न मन लाग्यो भने थ्योरी पनि हेरिदिँदा भयो, तर न्युमेरिकललाई फोकस गर्नु पर्यो अब है त। 8 chapter, 9 chapter, income from business भनेको चाहिँ ट्याक्सको मेन च्याप्टर भनेकै यही हो। ल सबभन्दा धेरै मार्क्स आउने च्याप्टर भनेको यही हो, अप टु 30 मार्क्ससम्मको चाहिँ क्वेसन यो च्याप्टरबाट आउन सक्छ। र यी तिनवटै जान्यो भने यी तिनवटै पानी बनाउनु पर्ने हुन्छ, किनभने यी तिनवटा च्याप्टरहरू एक अर्कोसँग इन्टर रिलेटेड छन्, ठिक छ नि। हो यी तिनवटा च्याप्टरहरूलाई मात्र तपाईँहरूले पानी बनाउनु भयो होइन, एक थोपो पनि मिस गर्नु भएन यी च्याप्टरहरूलाई है त। थ्योरी प्लस न्युमेरिकल जान्नु पऱ्यो क्या। यदि तिनवटा मात्रै जान्यो अथवा तिनवटा जुन यो तिनवटा च्याप्टरबाट आउने क्वेसनहरू छन् नि, यिनी च्याप्टरलाई 100% मिलायो भने तपाईँ पास हो फेरि है। पास मात्रै हुनु छ भने फेरि बिगार्नु चाहिँ भएन, यिनी च्याप्टर बिग्रियो भने गयो फेरि डुब्यो, तर बिग्रिएन भने चाहिँ यी च्याप्टरहरूबाट मात्रै पढ्ने भने पनि 35 मार्क्स आउँछ। त्यस्तै गरेर क्यापिटल गेन ट्याक्स अरू पनि पढ्नु पऱ्यो है त। फेरि क्यापिटल गेन ट्याक्स भन्ने जुन च्याप्टर छ योबाट पनि 5 + 10 आउँछ। यो क्यापिटल गेन ट्याक्स छ, यो 10 मार्क्स अथवा थ्योरी आउन पनि सक्छ नआउन पनि सक्छ, यो च्याप्टरलाई स्किप गर्दाखेरि केही फरक परेन है त। क्यापिटल गेन ट्याक्सलाई थ्योरी 2 मार्क्सको न्युमेरिकल आउन पनि सक्छ नआउन पनि सक्छ, यो च्याप्टरलाई खासै ध्यान नदिँदा केही फरक परेन, ठिक छ। अब अर्को च्याप्टरमा जाउँ।
अब अर्को च्याप्टर भनेको इन्कम फ्रम इन्भेस्टमेन्ट, योबाट पनि 5 अथवा 10 मार्क्सको न्युमेरिकल क्वेसन आउन सक्छ हैन, छोड्नु भएन यसलाई पनि। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ रेसिडेन्टल स्टाटस। यो च्याप्टरमा पनि न्युमेरिकललाई ध्यान दिने अगाडि हैन, थ्योरी पनि आउन सक्छ रेसिडेन्टल स्टाटसमा। अर्को च्याप्टर रहेको छ setup and carry forward of losses, यो च्याप्टर पनि इम्पोर्टेन्ट नै छ, 5 अथवा 7 मार्क्सको आउन सक्छ। यो च्याप्टरमा पनि न्युमेरिकललाई अलि बढी ध्यान दिने। अब यो 15 च्याप्टर छ special provision of individual entities of retirement saving भन्ने छ, योबाट थ्योरी आउन सक्छ, यसलाई ध्यान नदिँदा पनि भयो है त, तर आउन सक्छ है त 2 अथवा 5 मार्क्समा, पढ्न भ्याइएन भने नपढ्दा भयो भन्न खोज्या हो। त्यस्तै गरेर रेभिन्यू एडमिनिस्ट्रेसनबाट चाहिँ थ्योरी लगभग फिक्स जस्तै हुन्छ है त, यो च्याप्टरबाट थ्योरी पढ्ने मजाले, थ्योरिटिकलको लागि यो च्याप्टर महत्त्वपूर्ण छ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ official documentation, record keeping and information collection, यो पनि थ्योरी च्याप्टर हो हैन, यो अप टु 10 मार्क्ससम्म थ्योरी सोधिदिन सक्छ, नसोध्न पनि सक्छ, तर थ्योरीको लागि इम्पोर्टेन्ट नै छ। Return of income and assessment भन्ने यो जुन च्याप्टर छ, यो च्याप्टरमा पनि थ्योरी क्वेसन नै आउन सक्छ है त, थ्योरीको लागि यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ collection, remission and refund of tax भन्ने जुन च्याप्टर छ, यो पनि थ्योरीको लागि इम्पोर्टेन्ट छ हैन, थ्योरी क्वेसन आउन सक्छ। त्यस्तै गरेर अर्को रहेको छ एडमिनिस्ट्रेटिभ रिभ्यू एन्ड एपिल भन्ने च्याप्टर छ, योबाट पनि थ्योरी आउन सक्छ 2 अथवा 5 मार्क्सको। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ penalty and offence. Penalty and offence भन्ने जुन च्याप्टर छ, योबाट पनि क्वेसन त सोधेको छैन अहिलेसम्म, तर सोधिदिन सक्छ, थ्योरीको लागि थ्योरी हो यो पनि। त्यस्तै गरेर अर्को च्याप्टर फिक्स भनेको यो भ्यालु एडेड ट्याक्सबाट पनि एउटा न्युमेरिकल चाहिँ फिक्स सोध्छ अथवा कहिले कसो थ्योरी पनि सोधिदिन सक्छ। भ्यालु एडेड ट्याक्समा चाहिँ न्युमेरिकललाई हेर्ने है त। र चाहिँ यो ट्याक्स अडिटिङ भन्ने जुन फाइनल च्याप्टर छ, योबाट चाहिँ लगभग थ्योरी फिक्स जस्तै नै हुनसक्छ है त। थ्योरीलाई मजाले पढ्ने, ठिक छ, मजाले पढ्ने थ्योरीलाई। र अब तपाईँहरूले न्युमेरिकलको लागि बढीभन्दा बढी ध्यान दिने च्याप्टर भनेको, ल पछाडिबाट जाउँ यो भ्याटलाई हैन। ल न्युमेरिकलमा चाहिँ अलि बढी ध्यान दिने भनेको यो भ्याटलाई, त्यस्तै गरेर ट्याक्समा जाउँ है। ट्याक्समा एकदम टाइम पुग्दैन नि, फेरि मजाले टाइम त्यो जुन तपाईँले पास्ट क्वेसन छ, क्वेसन पेपरलाई नै एकचोटि प्र्याक्टिस गर्ने, घरमा प्र्याक्टिस गरेको गरे गर्ने है त, अनि तपाईँको त्यसरी स्पिड पनि बढ्छ। च्याप्टर 22, त्यस्तै गरेर च्याप्टर 14, 12लाई ध्यान दिनु पऱ्यो अलि बढी न्युमेरिकलको लागि। र अनि 7, 8, 9, 10 च्याप्टरलाई चाहिँ तपाईँहरूले पानी गराउनु भयो भने चाहिँ म्याक्सिमम न्युमेरिकल चाहिँ यिनी च्याप्टरहरूबाट आउँछन् र छुटपुट चाहिँ अरू हेर्न भ्याइन्छ भने अरू पनि हेर्ने है त। यसरी चाहिँ हामीले ट्याक्सेसनमा चाहिँ राम्रोदेखि पासदेखि चाहिँ उत्कृष्ट मार्क्स ल्याउन सक्छौँ, ठिक छ नि। ट्याक्समा मैले पनि फेरि पनि भन्दैछु, ट्याक्समा अलिक वर्किङ नोट पनि गर्नुपर्ने हुन्छ, ट्याक्समा अलिक टाइम नपुग्या नपुग्या हो कि जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरिमा लेखाइको स्पिड र एकदमै दिमागमा झ्याम झ्याम आउनुपर्ने हुन्छ कि जस्तो यिनी च्याप्टरहरू जुन छन् नि, यिनीहरू गर्दाखेरिमा ठ्याक ठ्याक माइन्डमा एकदमै पुरै रिभाइज, एकदमै एकदमै रिभाइज चाहिन्छ है त। त्यो अलिअलि आ जस्तो हुन्छ गर्दाखेरिमा होइन, युट्युब हेर्दा अथवा सरले पढाउँदाखेरिमा अलिअलि आएको जस्तो हुन्छ, तर 100% आइसकेको हुन्न हो। त्यो 100% पुर्याउनको लागि चाहिँ एकदमै प्र्याक्टिस नै चाहिन्छ है त। प्र्याक्टिस नै हो सबभन्दा पास हुने भनेको न्युमेरिकल सब्जेक्टहरूमा। त्यस कारणले गर्दाखेरिमा यी च्याप्टरहरूलाई जुन जुन न्युमेरिकलमा मैले टिक लगाइदिएको छु, यी च्याप्टरलाई अलि बढी फोकस गर्ने, एकदम बढीभन्दा नि बढीभन्दा बढी फोकस गर्ने, एकदमै प्र्याक्टिस गर्ने। मोडल सेटबाट चाहिँ 70देखि यता 79सम्म आएका क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्ने, बुकबाट पनि प्र्याक्टिस गर्ने भने चाहिँ पोइन्ट्सहरूमा झुकिँदैन क्या होइन, पोइन्ट्सहरूमा झुकिँदैन। जुन जस्तो income from employment, provision for income from business गर्दाखेरिमा कुन कुन आइटमहरू इन्कम हुन्, कुन कुन आइटमहरू एक्सपेन्सेस हुन्, के के कुनमा कस्तो पर्सेन्ट लाउने भन्ने कुराहरू, ती रुलहरू छन् नि ट्याक्सका, हो ती रुलहरूलाई चाहिँ एकदम माइन्डमा झ्याम झ्याम आएको हुनुपर्छ। एक्जाम हलभित्र त गएर दनादन लेख्ने मात्रै हो नि त, त्यस कारणले गर्दाखेरिमा एकदम पानी गराउनु पर्ने हुन्छ यी च्याप्टरहरूलाई है त। र अब न्युमेरिकल नै आउँदैन भने थ्योरीलाई पनि फोकस गर्नुपर्ने हुन्छ, फेरि पास हुन त पऱ्यो, जसरी पनि 35 मार्क्स ल्याउनु पऱ्यो, 35 मार्क्स ल्याउनु फेरि गाह्रो छैन है त। ल अब हाम्रो फाइनल च्याप्टर रहेको छ, सरी फाइनल सब्जेक्ट रहेको छ मार्केटिङ। यो मार्केटिङ भन्ने सब्जेक्ट चाहिँ जोतकै छ। ल कतिले के भन्नुहुन्छ त भन्दाखेरिमा फेरि कलेज गएको थिएन, के गएको थिएन भन्नुहुन्छ नि, कलेज जानु पर्दैन कि अहिले त सोसल मिडियाहरूमा कति छन् कति छ्यापछ्याप्ती छन् भिडियोहरू होइन, पढ्न विलिङनेस हुनुपर्छ, जहाँबाट पनि हामीले पढ्न सक्छौँ कि कलेजै जानुपर्छ। म पनि कहाँ कलेज जान्छु त फेरि होइन, कलेज गएको स्टुडेन्ट्स पनि होइन म खासै।
एक दिन म कलेज गएको, कलेज जाँदाखेरिमा यो फन्डामेन्टल अफ मार्केटिङको चाहिँ 6 च्याप्टरमा पुगेको, अब के भनिदिने होइन। त्यस कारणले गर्दाखेरिमा यो थ्योरी सब्जेक्टको लागि खासै पढिराख्नु भन्दा पनि खासै कलेज गइराख्नु पर्ने भन्ने कुरा होइन, तर ध्यान चाहिँ दिनुपर्छ है त, थ्योरी भनेर हेला चाहिँ गर्ने होइन। अब यो च्याप्टरहरूमा पनि के छान्नुहुन्छ त, 9वटा च्याप्टरहरू छन्, 9वटा च्याप्टर सजिलै छन् होइन। अब एक दुईवटा च्याप्टरलाई स्किप गर्छु भन्न पनि पायो, तर यो 9 दिनमा 9वटा च्याप्टर भ्याइन्छ क्या मजाले। अब पढाउँदाखेरिमा एक महिना म कलेज नगएको बेला 6 च्याप्टरमा पुग्यो पढाएर भने तपाईँहरू पढेर जान सक्नुहुन्न त होइन, 10-15 दिनै छ। सो अब गफ नगरौँ, कुरा गरौँ कुन कुन मार्क्स च्याप्टरबाट कति कति मार्क्स आउँछ। पहिलो भनेको इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सनलाई पानी गराउनै पऱ्यो कि योबाट आउँछ नै फिक्स। ल 2 + 10 + 15 हुनसक्छ अथवा 15 + 2 मात्रै पनि हुनसक्छ, 10 + 2 मात्रै पनि हुनसक्छ, तर इन्ट्रोडक्सन भन्ने च्याप्टरबाट आउँछ। लगभग यहाँबाट चाहिँ सबै च्याप्टरबाट आउँछन् जस्तो लाग्छ मलाई क्वेसन है, सबै च्याप्टरबाट आउँछन्। हेर्नुहोस् न, 9वटा च्याप्टरहरू छन्। अब 9वटा च्याप्टरहरूमा पनि कता छान्न लाग्ने त होइन। सो जोतको छ, केही छैन। इन्ट्रोडक्सनबाट यो भइहाल्यो। त्यस्तै सेकेन्ड च्याप्टर रहेको छ मार्केटिङ इन्भाइरोमेन्ट, योबाट 2 + 10 हुनसक्छ होइन, मिडियम खालको क्वेसन, एउटा सर्ट क्वेसन, सर्ट क्वेसन चाहिँ हरेक च्याप्टरबाट आउँछ। म्यानेजिङ मार्केटिङ इन्फर्मेसन, योबाट पनि 2 + 10 हुनसक्छ। र यो 15 मार्क्सको आउने च्याप्टर भनेको यो अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियर भन्ने च्याप्टरबाट चाहिँ एउटा लङ क्वेसन आउन सक्ने सम्भावना हुन्छ, त्यो आएन भने 10 मार्क्सको मिडियम खालको क्वेसन आउँछ है त। 10 + 2 अथवा 15 + 2। मैले 2 + 10 + 15 लेख्नुको कारण के हो त भन्दाखेरिमा 10 + 2 पनि हुनसक्छ, 15 + 2 पनि हुनसक्छ भने है त। कुनै कुनै च्याप्टरबाट फेरि 10 पनि 15 पनि हुनसक्छ। यो इन्ट्रोडक्सनमा अघिल्लो वर्ष भएको थियो त्यस्तै हुन पनि सक्छन् कुनै च्याप्टरबाट। सबै च्याप्टरहरू चाहिँ 10 मार्क्सका लागि पर्फेक्ट छन् कि, 10 अथवा 15 मार्क्सका लागि, ठिक छ नि, सोध्न मिल्छ भन्न खोजे, 10 को पनि मिल्छ, 15 को पनि मिल्छ, जुनसुकै च्याप्टरबाट पनि त्यस्तो खालको च्याप्टरहरू छन्। अर्को च्याप्टर रहेको छ marketing segmentation, targeting, differentiation and positioning भन्ने जुन च्याप्टर छ, योबाट पनि अप टु 15 मार्क्ससम्म हो, 2 देखि 15 मार्क्स भन्नुको मतलब 2 अथवा 10 अथवा 15 मार्क्सको हुनसक्छ। त्यस्तै गरेर प्रोडक्ट, सर्भिस एन्ड ब्रान्च भन्ने च्याप्टरबाट पनि 10 अथवा 2 + 15 नै हो। त्यस्तै गरेर प्राइजिङमा चाहिँ लगभग 15 मार्क्सको नआउन सक्छ होइन, आइदियो भने यो च्याप्टरलाई स्किप गर्दा पनि केही फरक परेन, तर पढ्ने है त। मार्केटिङ च्यानल भन्नेमा पनि लगभग लङ नआउन सक्छ, योबाट चाहिँ मिडियम खालको क्वेसन नै आउँछ। र प्रमोसन डिसिजन भन्ने च्याप्टरबाट चाहिँ एउटा लङ क्वेसन आउन सक्छ र सर्ट क्वेसन आउन नै पर्यो है त। अब यो जोतको च्याप्टर छ, यो फाइनान्स, ट्याक्स त्यस्ता त्यस्ता पढेकोले यो त होइन केही नै होइन, तर केही नै होइन भन्दैमा फेरि आइहाल्ने हो होइन भन्ने होइन, तर पढ्नु चाहिँ पर्छ है त। ल सो यही नै थियो फन्ड चाहिँ बिबिएस थर्ड इयरमा चाहिँ कसरी पास हुने भन्ने कुरा भन्दा पनि अब पढ्ने के, पढेरै पास हुने हो खासमा, सिकेरै पास हुनुपर्ने हो खासमा होइन। त्यस कारणले गर्दाखेरिमा अब भएको जुन समय छ त्यसलाई चाहिँ अप्टिमम युटिलाइज गर्ने के। तपाईँ खाना खाँदाखेरिमा, हिँड्दाखेरिमा, कतै घुम्दाखेरिमा पढेरै हिँडिदिनु पऱ्यो। पढेर हिँड्नु पऱ्यो भने किताब लगेर हिँड्ने भने होइन कि माइन्डमा चाहिँ यस्ता यस्ता पोइन्ट्सहरू यहाँ जान्छन्, यो जान्छ होइन, यो यो फर्मुलाहरू भन्ने कुरा चाहिँ त्यो माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। किनभने इक्जामिनेसन हलभित्र गएर त लेख्ने मात्रै हो नि, त्यहाँ सोच्ने टाइम हुन्न नि त। घर बसेर सोचेर लेखेर यताउता युट्युब हेरेर त्यो गरेर गरे जस्तो होइन। इक्जामिनेसनमा चाहिँ अलिकति फरक हुन्छ। त्यस कारणले गर्दाखेरिमा इक्जामिनेसनमा चाहिँ टक्क हामीले चाहिँ जानेकै कुराहरू आउने हुन्, कोर्सभन्दा बाहिरबाट आउँदैन। साइन्समा त झन् कहाँ कहाँबाट क्वेसन आइदिरहेको हुन्छ कि, कोर्सभन्दा बाहिर पनि आइदिया हुन्छ। तर म्यानेजमेन्टको केसमा चाहिँ कोर्सबाट नै आउँछ, तर कोर्सभित्रबाट नै आउने हो कि होइन, कोर्सभित्रबाट हामीले देखिरहेका कुराहरू नै आउने हुन् म्याक्सिमम्। 5 मार्क्स त जसले पनि ल्याउन सक्छ कि, 35 मार्क्स त सलल एकदम सिम्पल क्वेसनहरू नै हुन्छन्। कुनै कुनै क्वेसनहरू चाहिँ ट्रिकी दिनै पऱ्यो नि त, त्यो भनेको माइन्ड चेक गर्नको लागि चाहिँ कुनै कुनै क्वेसनहरू चाहिँ ट्रिकी नै हुन्छन् होइन। न्युमेरिकलको केसमा थ्योरी त अब हेरिराखेका देखिराखेका क्वेसनहरू नै आउने हुन्। सो गफ धेरै नगरौँ, प्रिपेयर चाहिँ एकदम दामी हुनु पऱ्यो है त। हरेक च्याप्टर, हरेक सब्जेक्टका हरेक च्याप्टरहरू नै प्रिपेयर हुनुपर्छ। मैले भनिहालेँ कुन कुन च्याप्टरहरू स्किप गर्दा पनि राम्रो होइन। अनि फेरि ट्याक्समा चाहिँ फेल हुनु भएन कि, ट्याक्सको रुल्स फेरि चाहिँ प्रत्येक वर्ष केही केही कुराहरू चेन्जेस भइदिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा ट्याक्सलाई एकदम ध्यान दिनु पऱ्यो होइन। हुन त ध्यान त सबैले दिनु पऱ्यो। अनि जस्तो फर्स्ट इयरमा चाहिँ तिनवटा सब्जेक्ट अलिक गाह्रो गाह्रो जस्तो हुन्छन् कि, फर्स्ट इयरमा पनि त्यही नै छ, सेकेन्ड इयरमा, थर्ड इयरमा आउँदाखेरिमा ल गाह्रो मान्छन्, त्यस्तै गरेर चाहिँ अर्को ट्याक्स फाइनान्स गाह्रो मान्छन् अलि बढी तुलनात्मक रूपमा होइन। जस्तो फर्स्ट इयरमा चाहिँ इकोनोमिक्स अनि स्ट्याटिक्स एकाउन्ट गाह्रो माने जस्तै कुनै तिनवटा च्याप्टरहरू चाहिँ हरेक वर्ष चाहिँ अलिकति गाह्रो जस्तो हुन्छ, तर गाह्रो चाहिँ के होइन है त।
ल, इक्जामिनेसन एकदम मजाले तयार गर्ने। केही क्वेसनहरू, केही प्रब्लमहरू सोल्युसन गर्न चाहिएको छ भने यसो कमेन्ट बक्समा राखिदिने। सो म टाइम मिलाएर चाहिँ के गर्न सक्छु, ल्याइदिन सक्छु। र इक्जामिनेसनको लागि good luck, best of luck, एकदम मजाले प्रिपेयर हुने है त। Thank you.